तर अस्ति छलफल भएको छ, सरकारमा गएका दलहरूले भनेका छन् हामीलाई पहिलो घेरामा नेपाली सेना चाहियो। नेपाली सेनालाई पहिलो घेरामा राखेर चुनाव गराउँदा अन्तर्राष्ट्रिय स्तरबाट नेपाली सेनाप्रतिको विश्वसनीयतामा प्रश्न उठ्छ। यो इन्टरनेसनल प्रोटोकल बमोजिम हुँदैन। सेनालाई विवादित बनाउन खोजिँदैछ र नेपाली सेनाले प्रष्ट सरकारलाई जवाफ दिनुपर्छ। म प्रधान सेनापति अशोक राज सिग्देलज्यू समक्ष निवेदन गर्छु कि पहिलो घेरामा हामी बसेर चुनाव गराउँदैनौँ, कर्मचारीपछि, जनपद प्रहरीपछि, सशस्त्रपछि मात्रै हामी हुन्छौँ। अहिलेसम्म त्यो हुँदै आएको छ, त्यसरी मात्रै चुनाव हुनुपर्छ भन्नुपर्छ, नत्र यो निष्पक्ष हुँदैन। पहिलो कुरा त दल खोलेर बसेका मन्त्रीहरू भएको, नागरिक सरकार नभएको यो सरकारबाट चुनाव हुँदैन। विनम्रतापूर्वक पुनः पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको कदर गर्दै सिंहदरबार अगाडि भद्रकालीदेखि पृथ्वीनारायण शाहको शालिगसम्म सबैलाई उपस्थित भइदिनु हुनका लागि हातमा पुष्पगुच्छा बोकेर, अबिर बोकेर सम्भव भएसम्म आआफ्नो परम्परा, संस्कृति, धर्म, जात जातिको वेशभूषामा उपस्थित भइदिनु हुनका लागि म निवेदन गर्दछु। सम्पूर्णमा मेरो नमन छ, प्रणाम छ। धन्यवाद, प्रणाम।